नमस्ते, म आज तपाईहरुको लागि स्टोर लेजर अकाउन्टिङकै अर्को सिस्टमको पिरियडिक सिस्टम, पर्पेचुअल सिस्टम, दुई किसिमको सिस्टम हुन्छ। योभन्दा अघिल्लो दुईवटा भिडियो म पर्पेचुअल सिस्टमको फिफो र लिफो मेथडको बारेमा बताइसकेको छु। तपाईले अघिल्लो भिडियो गएर हेर्न सक्नुहुन्छ, जहाँ म पर्पेचुअल सिस्टमभित्रको दुईटा method first in first out र लास्ट इन फर्स्ट आउटको बारेमा एक्सप्लेन गरेको छु भने अब म नयाँ सिस्टम, अर्को सिस्टम जुन पिरियडिक सिस्टम छ, पिरियडिक सिस्टम स्टोर लेजरकै पिरियडिक सिस्टमभित्र रहेर म क्वेसन गर्न गइरहेको छु। अब यहाँ हेर्नुहोस्, जुन 1 मा बिगिनिङ इन्भेन्ट्री दिएछ, यो के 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 दिएछ अनि टोटल सेल्स दिएछ, cost of ending inventory and cost of goods sold. हामीले यसमा इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो using weighted average method under periodic inventory system भनेको छ। म तपाईँलाई यो एउटा क्वेसनमा पिरियडिक इन्भेन्ट्री सिस्टमभित्रको तिनटै method, last in first out, first in first out र यो वेटेड एभरेज, तिनटै मेथड गरिदिन्छु। हुन त क्वेसनले वेटेड एभरेज मात्रै सोधेको छ, तर म तपाईँलाई तिनटै क्वेसन गरिदिन्छु, जसले गर्दा तपाईँलाई हिसाब बारम्बार चाहिँ नि भिडियो हेरिराख्नु पर्दैन। एकैचोटि एउटा भिडियो हेरेपछि तपाईँलाई कम्प्लिट तिनटै मेथडहरू चाहिँ नि कम्प्लिट हुने किसिमले मैले चाहिँ यो भिडियो तयार गर्नेछु है त। अब सुरु गरौँ। मिटिङ चाहिँ अब हामी पिरियडिक सिस्टम गर्दैछौँ। पिरियडिक सिस्टमभित्रको फर्स्ट इन फर्स्ट आउट कसरी गर्ने त? सबैभन्दा पहिला यसको लागि हामीलाई के थाहा हुनुपर्छ त? हामीलाई सेल्स युनिट थाहा हुनु जरुरी छ। सेल्स युनिट क्वेसनले दिएकै छ। Total sales during the June कति भनेछ त? 1050 युनिट्स के भएको छ त? सेल्स भएको छ है। अब हामीले निकाल्ने हो यही 1050 को कस्ट, यही जति सामान बेचिएको छ त्यसैको कस्टलाई नै हामी के भन्छौँ त? कस्ट अफ गुड्स सोल्ड भन्छौँ। अब हेर्नुहोस्, 1050 सामान बेच्ने हो, अब कहाँबाट बेच्न सुरु गर्ने त भन्दा फर्स्ट इन फर्स्ट आउट हो भने माथिबाट बेच्न सुरु गर्ने, लास्ट इन फर्स्ट आउट हो भने तलबाट बेच्न सुरु गर्ने। हेर्नुहोस् है त, अब सबैभन्दा पहिला हामीलाई बेच्नुपर्ने छ 1050। अब हामी बेच्न सुरु गर्ने, सबैभन्दा पहिला के छ त? जुन 1 छ। हेर्नुहोस् त, जुन 1, पहिला जुन 1लाई बेच्ने, त्यही भएर जुन 1। यसको लागि कुनै स्पेसिफिक फर्मेट केही पनि चाहिँदैन, तपाईँ यत्तिकै गर्न सक्नुहुन्छ। जुन 1, जुन 1मा कति युनिट्स छ त? 500 युनिट्स छ। कतिको रेटमा छ त? 10को रेटमा छ। कति भयो? 510 छ रुपिस 5000। त्यस्तै अब पुगेन नि त हामीलाई त 1050 चाहिएको, पुगेन। नपुगेपछि के गर्ने त? जुन 1मा पुगेन भने जुन 1बाट तल सर्ने, जुन 6मा, जुन 6मा तपाईँलाई चाहिएको 1050मा यहाँ 500 आइसकेछ भने अब तपाईँलाई कति चाहियो त? 550 मात्रै चाहियो। याद गर्नुहोस् है, 1050 चाहिएको हो, जसमध्ये 500 त यहाँ आइसक्यो भनेपछि अझै कति चाहियो त भन्दा हेर्नुहोस् 550 मात्रै चाहियो। जबकि जुन 6मा तपाईँसँग कति युनिट छ त? 700 छ। 700 भए पनि हामीलाई 700 चाहिएको होइन, हामीलाई चाहिएको कति हो त? 550। त्यही भएर हामीलाई जति चाहिन्छ त्यति मात्रै लिने। 550 चाहियो, त्यही भएर 550 युनिट्स लिनुहोस्। एट the rate कतिको रेटमा छ त? 11को रेटमा छ। रुपिज कति हुन आउँछ? म क्यालकुलेटर युज गर्छु। 550 इन्टु 11 भनेको तपाईँको कति भयो त? 6050। तपाईँले सेल्स युनिट यति हो, अब यही दुईवटा जोडिदिनुहोस्, सकिहाल्यो। 5 र 6 कति भयो? 11,050 रुपिज, 11,050। यो नै तपाईँको के आयो त भन्दा कस्ट अफ गुड्स सोल्ड। हेर्नुहोस् त कति इजी छ, केही गाह्रै छैन नि होइन। अब यसैको फेरि के गर्नु पर्यो? क्लोजिङ स्टक निकाल्नु पर्यो। अब क्लोजिङ स्टक भनेको के हो त? क्लोजिङ स्टक भनेको बचेको सामान। हेर्नुहोस् है त, फेरि अब म क्लोजिङ स्टकको क्यालकुलेसन गर्छु। क्लोजिङ स्टक भनेको के हो त? बचेको सामान। अब के के सामान बच्यो त? पहिला सुरुमा जुन 6मा हेर्नुहोस्, जुन 6मा तपाईँको 700बाट यहाँ कति गएको थियो? 550 गएको थियो। भनेपछि कति बचेको थियो त? 150 बचेको थियो नि त। त्यही भएर फेरि जुन 6कै तपाईँको कति बचेको थियो त? 150 युनिट्स बचेको थियो।
कतिको रेटमा बचेको थियो त? 11को रेटमा बचेको थियो। भनेपछि कति भयो त? जुन 6मा 150 हो है, यहाँ कन्फ्युज भयो होला, 150 150 इन्टु कति त? 11 भनेपछि रुपिस 1650 यो बचेको थियो। भने अर्को तपाईँको यो पनि बचेको थियो, यसबाट 150 बचेको थियो, 700मा माइनस 550 गर्दा यहाँ कति बचेको थियो भन्दा 150 बचेको थियो। भने अब यसबाट त यो जुन 18को त हेर्नुहोस् त, हामी त्यसलाई युजै गरेको छैनौँ, त्यो त जस्ताको तस्तै बचेको छ। भनेपछि त जुन 18को त जस्ताको तस्तै बच्यो। जुन 18 भनेको कति युनिट हो त? 400 युनिट्स हो। कतिको रेटमा त? एट the rate 12को रेटमा, 12 4 4800। अब जोडिदिनुहोस्, प्लस 4800 कति आयो त? 6450। यो तपाईँको के भयो त भन्दा क्लोजिङ स्टक यहाँ आयो। हेर्नुहोस् त कति सजिलै आयो। त्यही भएर बिकेको सामानलाई कस्ट अफ गुड्स सोल्ड, बचेको सामानलाई के भयो त? क्लोजिङ स्टक। एकदमै सजिलो तरिका। यो कुन मेथडबाट गरियो त? हामी फिफो मेथडबाट गरियो। अब यसैलाई फेरि म अर्को कुन मेथडबाट पनि गर्छु त भन्दा लिफो मेथडबाट पनि गर्छु है त। लिफो भनेको लास्ट इन फर्स्ट आउट, मैले अघि बताइसकेको थिएँ तपाईँलाई। फिफो भनेको माथिबाट झिक्ने, लिफो भनेको तलबाट झिक्ने। त्यही भएर अब सेल्स युनिट हेर्नु पर्यो। पहिला सुरुमा त सेल्स युनिट हेरौँ, कति छ त सेल्स युनिट? 1050। सेल्स त यही नै हो। अब यही युनिटलाई के गर्ने त? बेच्ने। कहाँबाट बेच्न सुरु गर्ने त? लिफो हो भने तलबाट बेच्न सुरु गर्ने, फिफो हो भने माथिबाट बेच्न सुरु गर्ने। अहिले हामी लिफो गर्दैछौँ, त्यही भएर तलबाट बेच्छौँ। सबभन्दा तल के छ त? जुन 18 छ। जुन 18मा कति युनिट्स छ त भन्दा 400 युनिट्स छ। कतिको रेटमा छ त? एट the rate 12को रेटमा छ भने रुपिस कति भयो त? 4800। अब त्यसपछि जुन 18 पछि फेरि तपाईँ पुगेन नि त, तपाईँलाई 1050 चाहिएको पुगेन, नपुगेपछि तपाईँ कहाँ जानु पर्यो त? माथि जुन 6मा। जुन 6मा। अब जुन 6मा तपाईँलाई चाहिएको 1050मा 400 त आइसक्यो। हेर्नुहोस् है, 1050मा 400 आइसक्यो भनेपछि अब तपाईँलाई कति चाहियो त? 650 चाहियो। 1050मा 400 घटाइसकेपछि तपाईँलाई अब चाहियो कति त? 650। त्यही भएर तपाईँ 650 लिनको लागि यहाँ माथि जानुभयो। तर यहाँ त 700 छ, तपाईँलाई पुरै 700 चाहिएन नि त, तपाईँलाई 650 मात्रै चाहियो। भनेपछि तपाईँले जति चाहिन्छ त्यति मात्रै लिनु होला, 650 मात्रै लिनुहोस्। 650 units at the rate, अब यहाँबाट लिएपछि त रेट पनि यहीँको राख्नु पर्यो, 11, 650 इन्टु 11, 7150। यो तपाईँको भयो। अब तपाईँलाई बेच्ने जति सामान त पुगिसक्यो नि, अब यसैको समेसन भनेकै के हो त? तपाईँको कस्ट अफ गुड्स सोल्ड हो। कस्ट 7150 प्लस 4800, 1950। यो के आयो त भन्दा तपाईँको कस्ट अफ गुड्स सोल्ड आयो। अब क्लोजिङ स्टक निकालौँ। क्लोजिङ स्टक भनेको के त? बचेको सामान। अब बच्यो, यो त बेचिसक्नु भएको छ, यो त बचे छैन भने 700बाट तपाईँले कति बेच्नु भएको थियो त भन्दा माइनस तपाईँले कति बेच्नु भएको थियो त भन्दा 650 बेच्नु भएको थियो। भनेपछि 700मा 650 बेचेपछि तपाईँसँग कति युनिट बाँकी थियो त? 50 युनिट्स बाँकी थियो नि। त्यही भएर जुन 6बाट कति युनिट बचेको थियो त? 50 युनिट्स बचेको थियो। एट the rate कतिको रेटमा कति भयो? 550 रुपिस 550 बच्यो भने यो माथिको यो ओपनिङ स्टक अथवा बिगिनिङ इन्भेन्ट्री त जस्ताको तस्तै बच्यो। त्यो जुन 1को कति बच्यो त? 500 युनिट्स बच्यो। एट the rate कतिको रेटमा थियो त? 10को रेटमा थियो। कति भयो त? रुपिस 5000। भनेपछि कति भयो त? 5000 550 रुपिज। यो नै तपाईँको के भयो त? क्लोजिङ। यो कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ स्टक कुन मेथड युज गरेर त भन्दा लिफो मेथड युज गरेर। अब म तपाईँलाई वेटेड एभरेज मेथड युज गरेर गर्न सिकाउँछु। अब यही क्वेसनलाई म पिरियडिक सिस्टमको वेटेड एभरेज कस्ट मेथडबाट म गर्न गइरहेको छु। क्यालकुलेटिङ, आखिरी जेको लागि पनि पहिला त हामीलाई सेल्स चाहिन्छ नै, त्यही भएर पहिला सुरुमा हेर्नुहोस् सेल्स युनिट दिएको छ त 1050 दिएको छ। अब यो वेटेड एभरेज मेथडमा सबैभन्दा पहिलो कुरा तपाईँलाई के निकाल्नुपर्छ त भन्दा weighted average cost per unit निकाल्नु जरुरी छ है। के निकाल्नु जरुरी छ भन्दा weighted average cost per unit यो निकाल्नु पर्यो। अब यसको फर्मुला छ है, यसको फर्मुला छ cost of goods available for sales upon total units available, total units available. ल हेर्नुहोस्, cost of goods sold available for sales भनेको तपाईँलाई बिक्रीको लागि तपाईँसँग कुन कुन सामान छ त्यसको भ्यालु भनेको, जस्तो बिक्रीको लागि तपाईँसँग कति सामान छ 500 छ, कतिको रेटमा छ त 10 को रेटमा छ, प्लस फेरि कति छ त 700 छ, कतिको रेटमा छ त 11 को रेटमा छ, प्लस फेरि कति छ त 400 छ, कतिको रेटमा छ त 12 को रेटमा छ। यो तपाईँसँग एभाइलेबल भएको सामान, यो तलको नझुक्किनु होला, यो सेल्स हो है। अनि टोटल युनिट्स एभाइलेबल भनेको टोटल युनिट कति छ त भन्दा यही हो 500 युनिट्स छ, फेरि कति युनिट्स छ त 700 युनिट्स छ, फेरि कति छ त भन्दा 400 युनिट्स छ। भनेपछि टोटल कति भयो त निकालौँ, तपाईँको 17,500। यो तपाईँको cost of goods available for sales भयो भने टोटल युनिट कति भयो त 7 + 5 12 + 4 कति भयो 1600 युनिट्स के भयो त एभाइलेबल भयो। इक्वल्स गर्नुहोस् कति आउँछ त डिभाइड बाई 1600 गर्दा तपाईँको 10 पोइन्ट, म तल लेखेँ, इक्वल्स 10.9375 आउँदो रहेछ। हेर्नुहोस् है त, cost of weighted average cost कति हुँदो रहेछ त भन्दा एउटाको 10.9375 हुँदो रहेछ। अब सजिलै निस्किन्छ तपाईँको कस्ट अफ गुड्स सोल्ड पनि निस्किन्छ, तपाईँको सजिलै क्लोजिङ स्टक पनि निस्किन्छ। हेर्नुहोस् है त, cost of goods sold, cost of goods sold, यसको फर्मुला सजिलै लाउन सक्नुहुन्छ, unit sales into weighted average cost per unit, weighted average cost per unit. जस्तो युनिट सेल्स कति हो त 1050 हो, 1050 into weighted average cost per unit कति निकालेको थियौँ त हामीले 10.9375। ल मल्टिप्लाई गरिदिनुहोस् आइहाल्छ है। इन्टु कति हुन्छ त 1050 गर्दाखेरि तपाईँको 11,400 रुपिज यो भयो। यो भयो तपाईँको कस्ट अफ गुड्स सोल्ड। अब यसैको फेरि हामी के निकाल्न सक्छौँ त क्लोजिङ स्टक। अब क्लोजिङ स्टक भनेको के त बचेको सामान। जस्तो तपाईँसँग टोटल एभाइलेबल कति थियो त 750 थियो नि त, त्यहीबाट अब क्लोजिङ स्टक भनेको unit unsold into weighted average cost per unit. अब युनिट अनसोल्ड भनेको के त नबिकेको सामान। तपाईँसँग टोटल कति एभाइलेबल थियो त 1600 सामान एभाइलेबल थियो। 1600मा तपाईँले 1050 त बेच्नुभयो भनेपछि तपाईँसँग कति अनसोल्ड छ त भन्दा 1600मा 1050 जुन माइनस गर्नुभयो त्यो नै तपाईँको के हो त युनिट अनसोल्ड अथवा नबिकेको सामान इन्टु वेटेड एभरेज त हामीसँग छँदैछ 10.9375 गर्दाखेरि तपाईँको 6015.625 रुपिज। हेर्नुहोस्, सजिलै के गर्न सकियो त भन्दा यो वेटेड एभरेजबाट पनि गर्न सकियो। र इक्जाममा प्रायः जसो यही पिरियडिक सिस्टम नै सोधिरहेको हुन्छ, त्यसले गर्दा यसलाई मैले अलि बढी इम्पोर्टेन्ट मान्छु र यस्तै भिडियोहरू म फेरि लिएर आउनेछु। अहिलेलाई यति नै गरौँ। Thank you, नमस्ते।